नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल सेयर बजमा।
आजको यो भिडियोमा तपाईहरूलाई असोज 11 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला हुन लागेको जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको आइपिओको बारेमा जानकारी दिन गइरहेका छौँ। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडले यही असोज 11 गतेदेखि प्राथमिक सेयर निष्कासन गर्न लागेको छ। निष्कासन बन्द छिटोमा असोज 14 गते हुँदैछ भने सम्पूर्ण सेयर आवेदन नपरेको अवस्थामा असोज 25 गतेसम्म म्याद थप गरिनेछ। जनरल इन्सुरेन्सले गत भदौ 24 गते नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। इन्सुरेन्सले प्रति कित्ता रु 100 अङ्कित मूल्यको कुल 30 लाख कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको हो। निष्कासन गरिने कुल कित्तामध्ये इन्सुरेन्सले 4% अर्थात् 1,20,000 कित्ता कर्मचारीहरूको लागि र 5% अर्थात् 1,50,000 कित्ता सामूहिक लगानी कोषको लागि छुट्याएको छ। त्यसपछि बाँकी रहने कुल 27,30,000 कित्ता सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको हो। यस आइपिओमा इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म आवेदन दिन पाउनेछन्। इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक NIBL S capital limited रहेको छ। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको बारेमा केही बुझौँ। General insurance company Nepal limited निर्जीवन बीमा कम्पनी हो। इन्सुरेन्सले 2075 साल असार 6 गतेदेखि औपचारिक रूपमा निर्जीवन बीमा व्यवसाय सञ्चालन गरेको हो। इन्सुरेन्सको हाल चुक्ता पुँजी 70 करोड रुपैयाँ छ। 30 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। त्यसैगरी आइपिओ पछि इन्सुरेन्सको सेयर संरचना संस्थापक समूहको 70% हुनेछ भने सर्वसाधारण समूहको 30% पुग्नेछ। वित्तीय अवस्था। इन्सुरेन्सको आव 2076-77 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले 4 करोड 10 लाख रुपैयाँ खुद नाफा कमाउन सफल भएको छ। त्यसैगरी सोही आवमा इन्सुरेन्सले 20 करोड 96 लाख रुपैयाँ खुद बीमा शुल्क सङ्कलन गरेको छ। इन्सुरेन्सले सो अवधिसम्ममा 4 करोड 65 लाख रुपैयाँ जगेडा कोषमा सञ्चय गरेको छ भने 5 करोड 10 लाख रुपैयाँ बीमा कोषमा र 51 लाख रुपैयाँ महाविपत्ति कोषमा जम्मा गरेको छ। चालु आव अर्थात् आव 2077-78 मा इन्सुरेन्सले 17 करोड 37 लाख रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। प्रमुख अनुपात। गत आव अर्थात् आव 2076-77 मा यस इन्सुरेन्सको प्रति सेयर नेटवर्थ 104.02 रुपैयाँ कायम भएको थियो। त्यसैगरी सोही आवमा इन्सुरेन्सको प्रति सेयर आम्दानी 2 रुपैयाँ 25 पैसा रहेको थियो। चालु आवमा इन्सुरेन्सले इपिएस 17 रुपैयाँ 38 पैसा र प्रति सेयर नेटवर्थ 115 रुपैयाँ 19 पैसा पुग्ने प्रक्षेपण गरेको छ। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको आइपिओ निष्कासनको रेटिङ केयर रेटिङ नेपालले गरेको हो। केयर रेटिङले इन्सुरेन्सलाई केयर NP BB+ issuer rating प्रदान गरेको छ। यसले वित्तीय राफसाफको सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी केयर रेटिङ नेपालले इन्सुरेन्सले निष्कासन गर्न लागेको आइपिओलाई 4+ रेटिङ प्रदान गरेको छ। यस रेटिङले इन्सुरेन्सको आइपिओ औसतभन्दा कमजोर रहेको सङ्केत गर्दछ। केयर रेटिङ नेपालले इन्सुरेन्सको निम्न कुराहरूलाई बलियो पक्षका रूपमा लिएको छ। 1. बलियो संस्थापक समूह। 2. अनुभवी सञ्चालक र व्यवस्थापक समूह। 3. पर्याप्त प्रतिफल आउने विभिन्न क्षेत्रमा लगानी। कमजोर पक्षहरू। 1. सञ्चालनको छोटो अवधि तथा अन्य निर्जीवन बीमा कम्पनीहरूको प्रतिस्पर्धा र कम बजार हिस्सा। 2. उच्च खर्च अनुपातसहितको मध्यम वित्तीय जोखिम प्रोफाइल। 3. मोटर बिमामा बढी केन्द्रित कारोबार। 4. निर्धारण गरिएको सल्भेन्सी रेसियोभन्दा कम्पनीको रेसियो कम हुनु। कसरी आवेदन दिने? यस इन्सुरेन्सको आइपिओमा इच्छुक लगानीकर्ताहरूले घरैमा बसी मेरो सेयरबाट आवेदन दिन सक्छन् भने सी आस्वा सदस्यता लिएका बैंक तथा वित्तीय संस्थाबाट पनि आवेदन दिन सक्छन्। कति कित्ता आवेदन दिने? यसअघि समाज लघुवित्त र रिलायन्स लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्दा 6 लाख भन्दा बढीले सेयर आवेदन दिएका थिए। यस इन्सुरेन्सले सर्वसाधारणको लागि कुल 2,73,000 किता सेयर निष्कासन गर्न लागेको हो। यसको अर्थमा 10 किताको दरले कुल 2,73,000 आवेदकलाई गोला प्रथाका आधारमा सेयर बाँडफाँड गरिनेछ। सोही कारण यस आइपिओमा 10 किता आवेदन दिनु उपयुक्त हुनेछ।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। यसका साथै सेयर सम्बन्धी थप भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोला। यदि सेयर सम्बन्धी केही जिज्ञासा भएमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।